त्यहाँ हामीले राजनीतिक स्थायित्वको निम्ति निर्वाचन प्रणाली र यससँग रिलेटेड विषयहरूमा छलफल गर्ने भनेका थियौँ। सायद निर्वाचन प्रणालीमा हामीले कतिपय कुराहरू रिफर्म गर्नुपर्छ होला जस्तो लाग्छ। अरू थुप्रै कुराहरू पनि छन्, त्यसभित्र प्रवेश गर्दाखेरि सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्। तर आजको सन्दर्भमा थप सुधारभन्दा पनि भएका उपलब्धिहरूलाई रक्षा कसरी गर्ने हो, किनभने संविधान बनाउनेहरू हामी एकदमै न्यून सङ्ख्यामा हामी संसदमा उपस्थित भएको, संविधानप्रति कमिटमेन्ट नभएको, यसप्रति धेरै आलोचक रहँदै आएको र अस्ति भदौ 24 गतेपछि चाहिँ केही पात्रहरू हामीले देख्यौँ पनि, एकदम कन्फ्युज भएको छु, यो संविधान जलाइदिउँ कि राखौँ कि फालौँ कि भन्ने खालका पात्रहरू, ती त नमुना पात्रहरू हुन्। मोरलेस मलाई लाग्छ अहिलेको सरकार र सरकार सत्तारूढ पार्टीको धारणा त्यस्तै त्यस्तै नै होला, राखौँ कि फालौँ भन्ने एउटा कन्फ्युजनमा रहेको शक्तिको अगुवाईमा हुने अहिलेको संशोधनले धेरै बेटर परिणाम दिन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएर यसको स्टेप के हो भने हामी संविधान संशोधनको खिलाफमा छैनौँ, तर पहिले हामीले सत्तारूढ दलसँग तपाईँहरूको पोजिसन सार्वजनिक गर्नुहोस् एक। दोस्रो, यो बहसपत्र तयार गर्ने एउटा क्रेडिबल, रिलायबल, सबैले स्वीकार गर्न सक्ने खालको एउटा प्रोसेस सुरु गर्नुहोस्, त्यसपछि मात्रै हामी यसमा जोडिन सक्छौँ भन्नुपर्ने हुन्छ। र तेस्रो कुरा चाहिँ संविधानका यी आधारभूत संरचनाहरू नखलबलिउन्, सङ्ख्याको बलमा यिनीहरू अपहरित नहुन्, नखोसिउन् भन्नका निम्ति हिजो संविधान निर्माण गर्ने दलहरू चाहिँ निरन्तर संवादमा र परिआउँदा एक ठाउँमा उभिएर गणतन्त्रको, लोकतन्त्रको, राष्ट्रियताको रक्षा, राष्ट्रियताको स्थिति अहिले एकदमै एकदमै जोखिममा छ जस्तो मलाई लाग्छ। लामो समयदेखि हामीले दुईटा छिमेकीको बिचमा समुचित सन्तुलन र अरू आकाशका छिमेकीहरूसँग पनि सन्तुलन कायम राख्दै मुलुकलाई हाम्रा पुर्खाहरूले, हामीहरूले स्वतन्त्र ढङ्गले जोगाउँदै आएका हौँ। तर एकातिर विश्व परिस्थिति एकदमै प्रतिकूल छ, जसको लाठी उसको भैँसी भने जस्तो कुनै देशका शासकलाई मन परेन कि फल्नालाई मारिदिन्छु भन्छ, मारिदिएकै छ। टप्पो टिपेर कुखुराको चल्ला बाजले टिपे जस्तो गरेर सुतिरहेको राष्ट्रपतिलाई उठाएर लिएर हिँडेको छ। संयुक्त राष्ट्रसङ्घ निरीह छ। यस्तो अवस्थाभित्र ती प्रतिस्पर्धाका बाछिटाहरू हाम्रो ढोकैनिर आउँदैछन्। यस्तो बेलामा चाहिँ राष्ट्रिय एकता, देशभक्त शक्तिहरूको बिचमा राष्ट्रिय एकता जरुरी हुन्छ र संविधान संशोधनको प्रक्रियामा हाम्रो राष्ट्रिय सामर्थ्य कमजोर नहोस्, यो एजेन्डा अरूबाट गाइडेड नहोस्। किनभने संविधान बनाउँदा हामीले भोगेका पीडाहरू हामी सबैलाई थाहा छ। नेपाल जस्तो देशले झन्डै झन्डै 8 वर्ष लगाएर संविधान बनाएको पुरस्कार हामीले 6 महिना लामो नाकाबन्दीबाट भोगेका हौँ। त्यो नाकाबन्दी अरू कुनै कारणले हाम्रो संविधानमा लोकतन्त्र कम भएर, समावेशिता कम भएर, सामाजिक न्यायको पाटो कम भएर होइन नि, मैले भनेको नमान्ने, हामीले भनेअनुसार नचल्ने भनेर भएको हो भनेदेखि बनाउँदा त्यो शक्ति एसर्ट गर्नेहरूले संशोधन गर्दा झन् बढी त्यो चलखेल हुन सक्ने सम्भावना छ। किनभने फेरि पनि म दोहोऱ्याएर भन्छु, हामी गणितीय हिसाबले संसदमा हाम्रो कमजोर उपस्थिति छ। त्यसो भएको हुनाले यस सन्दर्भमा एकदमै फुकी फुकीकन कदम चाल्नुपर्ने जरुरी छ भन्ने कुरा आग्रह गर्दै फेरि एकचोटि म राष्ट्रिय जनमोर्चालाई यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका निम्ति र मलाई यति कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। प्रस्तुत गरिएको विषय असाध्यै सान्दर्भिक छ। संविधान संशोधनको सन्दर्भमा गणतन्त्र र राष्ट्रियताको रक्षालाई केन्द्रमा राखेर हामी बहस गरिरहेका छौँ र कमरेड चित्रबहादुर केसीले 15वटा बुँदामा यस विषयमा आफ्ना दृष्टिकोणहरू प्रश्न राख्नुभएको छ। अधिकांश विषयसँग म सहमत छु, केही केही विषयमा मेरा आफ्नै अब्जर्भेसन्सहरू छन्, म राख्ने नै छु। त्योभन्दा अगाडि जस्तो सन्दर्भमा अहिले संविधान संशोधनको बहस सुरु भएको छ, यसलाई अघि पुष्पा भूषालजीले उठाउनु भएको प्रक्रियाको वैधताको विषय र अहिलेको राजनीतिक शक्ति सन्तुलनको परिप्रेक्ष्यमा अलिकति छलफल गर्नुपर्छ भन्ने म ठान्दछु। फागुन 21 मा भएको प्रतिनिधि सभाको निर्वाचनपछि मुलुकको शक्ति सन्तुलन एकदमै गम्भीर रूपले बदलिएको छ र हामीले भन्दा लोकतान्त्रिक शक्तिहरू, प्रगतिशील शक्तिहरू, वामपन्थी शक्तिहरूको एकदमै प्रतिकूल हुने गरी शक्ति सन्तुलन बदलिएको छ। अवस्था कस्तो छ भनेदेखि हिजो संविधान निर्माण गर्ने मुख्यतया तीनटा दलहरू हामी उपस्थित छौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा। सबैको कुल मिलाएर प्रतिनिधि सभामा हाम्रो उपस्थिति, हाम्रो सङ्ख्या जम्मा 79 छ। आफ्नो अनुकूल संविधान संशोधन गर्न नसक्ने मात्रै होइन कि प्रतिकूल संविधान संशोधनलाई रोक्नका निम्ति त्यो एउटा ब्यालेन्सिङ सामर्थ्य पनि हाम्रो खस्किएको अवस्था छ। राष्ट्रिय सभा छ, राष्ट्रिय सभाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ संविधान संशोधनमा, तर अहिले शक्ति सन्तुलन प्रतिकूल छ भन्ने कुरालाई एक नम्बरमा हेक्का राख्नुपर्छ भन्ने म ठान्दछु। दोस्रो, अहिले नयाँ सरकार आएको छ। सामान्यतया नयाँ सरकारलाई 100 दिनसम्म कमेन्ट नगर्ने भन्ने संसदीय अभ्यास रहँदै आएको स्थितिभित्र पनि 40 दिन 42 दिन बित्दा नबित्दै हामी बोल्नै पर्ने कैयौँ कुराहरूमा टिप्पणी आलोचना मात्रै होइन कि प्रतिवाद गर्नुपर्ने हिसाबले घटनाक्रमहरू अगाडि बढिरहेका छन्। परिदृश्य कस्तो देखिन्छ भने बिस्तारै नेपाल एउटा निर्वाचित अधिनायकत्व, निर्वाचित अधिनायकको शासन अन्तर्गत जान खोजिरहेको, हाम्रा केही महत्त्वपूर्ण अधिकारहरू जस्तो कि सोभियोको अधिकार पञ्चायतसँग विद्यार्थीहरूले पञ्चायत लागू भएको 4 वर्षभित्र खोसेको पहिलो एउटा मौलिक अधिकार, मतलब पहिलो अधिकार थियो। त्यो अधिकारको कुरा गरौँ या ट्रेड युनियन अधिकारका कुराहरू हुन्, ती खोसिँदै गरेको, स्वतन्त्र मिडियालाई अरू ढङ्गले निस्तेज पार्न नसकेपछि स्रोत सुकाइदिएर जरा नै सुक्ने स्थितिमा पुर्याउन खोजिएको र सामाजिक सञ्जालमा एक किसिमले कन्ट्रोल गरेर अलिकति फरक विचार तपाईँले राख्नुभयो, अलिकति सरकारप्रति तपाईँ आलोचनात्मक बन्नुभयो भनेदेखि साइबर बुलिङको माध्यमबाट समाजलाई बिस्तारै सेल्फ सेन्सर्ड सोसाइटीतिर, किन बोल्नु, बोलेर किन बेकारमा कसैको आँखी हुनु, दुनियाँको गाली खानुभन्दा भनेर आफै मौनतातिर समाज धकेलिँदै गरेको। राज्यका अङ्गहरू न्यायपालिकाको बारेमा भर्खरै पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो। हामीले दक्षिणी एसियामै एउटा नमुना संरचना बनाएका हौँ, संवैधानिक परिषद, ताकि राज्यका प्रमुख अङ्गहरू चाहिँ तिनीहरू निष्पक्ष बनुन्, त्यहाँ प्रतिपक्षको समेत एउटा उपस्थितिसहित एउटा निष्पक्ष मेरिट बेसमा होस् भन्ने अपेक्षा हो। त्यो अपेक्षा अनुसार विगतमा हामीले कति काम गर्न सक्यौँ सकेनौँ समीक्षाको विषय हो, गल्ती गरिएका हुन सक्छन्, तर त्यो संरचना आफैमा ज्यादै महत्त्वपूर्ण कुरा हो। तर त्यो संरचनाको मेरुदण्ड नै भाँच्ने गरी अब प्रधान न्यायाधीश बन्न उसले उत्कृष्ट कार्य सम्पादन गरेर राम्रो नजिर बस्ने गरी संसारले त्यो नजिरलाई साइड गर्ने गरी न्यायिक सिद्धान्त स्थापित गरेर होइन कि प्रधानमन्त्रीलाई चित्त बुझाएर प्रधान न्यायाधीश बन्ने खालको स्थिति राज्यका अङ्गहरूलाई बिस्तारै बिस्तारै कन्ट्रोल गर्दै, बेलामुखा हामी कहाँ कहिलेकाहीँ छलफल चल्छ, मान्छेहरूले त्यत्तिकै लहर लहरमा पनि होइन नेपाल जस्तो देशलाई बनाउन त एउटा बेनेभोलेन्ट डिक्टेटर पो चाहिन्छ क्या भनेर हुने छलफल जस्तै गरिकन कति बेनेभोलेन्ट कति नन बेनेभोलेन्ट आफ्नो ठाउँमा होला, तर एउटा त्यो ढङ्गको अधिनायक स्थितितिर मुलुक जान लागिरहेको परिवेश छ। यो बेलामा हामी संविधान संशोधनको कुरा गर्दैछौँ। यो कन्टेस्टलाई हामीले ध्यान दिनुपर्छ भन्ने म ठान्दछु, नम्बर 1। नम्बर 2, निस्सन्देह संविधान आफैमा गतिशील दस्तावेज हो। संविधानको जीवन्तता त्यो कति समयको पदचापसँगै आफूलाई त्यसले सँगसँगै गतिशील बनाउन सक्छ भन्ने कुरामा त्यसको दीर्घायु रहन्छ। त्यस अर्थमा संविधानलाई समयानुकूल संशोधन गर्दै जानुपर्ने कुरामा कहीँ कतै दुविधा छैन। र संविधान स्वयंले दुईटा विषयमा त, दुईटा धारामा त हरेक 10 वर्षमा रिभ्यू गर भनेर संविधान आफैले पनि भनेको छ। संविधानको धारा 265 यो पछि थपिएका जति पनि आयोगहरू छन् ती आयोगहरूको सान्दर्भिकता औचित्यको बारेमा 10-10 वर्षमा पुनरावलोकन गर है भन्छ। र 281 चाहिँ हरेक 10-10 वर्षमा हुने जनगणनाका आधारमा दलित र महिलाहरूको समावेशी प्रतिनिधित्वको स्थितिको बारेमा पनि पुनरावलोकन गर भन्छ। भनिसकेपछि संविधान स्वयंले परिवर्तनको माग त गरिरहेकै छ। तर आज सबभन्दा ठुलो प्रश्न के हो भनेदेखि सत्तारूढ दल जसले यसको प्रस्ताव अगाडि सारेको छ उसको फन्डामेन्टल पोजिसन के हो संविधानको बारेमा? संविधानका केही फन्डामेन्टल पिलरहरू छन्। गणतन्त्र, यसप्रति वर्तमान सत्तारूढ पार्टी निष्ठावान हो कि अहिलेका संयोगले जस्तै राजा हो देश बचाऊ भन्ने उहाँको पोजिसन हो? गणतन्त्रप्रति उहाँहरूको प्रश्न पोजिसन आउनु पर्यो नि त। लोकतन्त्रप्रति मैले दोहोऱ्याएर किन भनेको हो भनेदेखि मैले कतै अहिलेका प्रधानमन्त्रीज्यू प्रधानमन्त्री बन्नुभन्दा अगाडिको एउटा पोडकास्ट सुन्दै थिएँ। इन्टरभ्यू लिने साथीले सोध्दै थिए, जीवनमा तपाईँले संसारको कुनै नेतासँग भेट्न पाउनुभयो भने कोसँग भेटेर के कुरा सिक्न चाहनुहुन्छ भन्दा तपाईँ हामी सबै छक्क पर्ने उहाँले जवाफ दिनुभयो, म हिटलरसँग भेट्न पाएँ भने, याद राख्नुहोस् है, अन्डरलाइन गर्नुहोस्, हिटलरसँग भेट्न पाएँ भने managerial skill and how he became able to mobilize all the society, all the people, त्यो चाहिँ एउटै सोचमा ढाल्ने सामर्थ्य चाहिँ हिटलरले कसरी प्राप्त गर्यो होलान्, म त्यो सिक्न मलाई रहर छ। छक्क परिँदैन त? अहिलेको हाम्रो प्रधानमन्त्रीजीले बनाउनु खोज्नुभएको समाज, हामी त एउटा बहुलवादी लोकतान्त्रिक, अहिले बहुलवादको कुरा गर्दा म दर्शनमा गइरहेको छैन, यो समाजको बहुलताको कुरा हो, समाजको विविधताको कुरा हो। लामो छलफल गरेर संविधानमा बहुलतायुक्त नेपाली समाज भन्ने पदावली हामीले प्रयोग गरेका छौँ। त्यसलाई सबैले एउटै सोच्ने खालको सोसाइटी हाम्रो संविधानले परिकल्पना गरेको हो र नेपाली जनताको सङ्घर्ष त्यो खालको हो र यो ढङ्गको स्थितिभित्र संविधान संशोधनको जुन अहिलेको बहस छ, यसमा केही गम्भीर आशंकाहरू छन्। व्यक्ति स्वयं संयोजकको भूमिकाको पृष्ठभूमिको हिसाबले पनि, दलको यस सम्बन्धी मौनताको हिसाबले पनि र प्रधानमन्त्रीका यी कतिपय अभिव्यक्तिहरूको कारणले पनि कमरेड चित्रबहादुर केसीले जे शङ्का उठाउनु भएको छ, उहाँले दुईटा शङ्का उठाउनु भएको छ। एउटा, अहिलेको संविधान संशोधनले कतै हामीले प्राप्त गरेका उपलब्धिहरू पनि खोसिने हुन् कि भन्ने एउटा, र दोस्रो चाहिँ यो हाम्रो नियन्त्रणमा रहन्छ कि रहन्न भन्ने यी दुईटै प्रश्न चाहिँ एकदमै भ्यालिड छन् जस्तो मलाई लाग्छ। संविधानले चारवटा कुरालाई असंशोधनीय भनेको छ, ती असंशोधनीय नै छन्। नेपाली जनतामा निहित सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता, राष्ट्रियता र राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, यी अपरिवर्तनीय हुन् कुनै पनि अर्थमा। तर अरू केही कुराहरू पनि छन् कि यो संविधान लामो बलिदानपछि निर्माण भएको हो। त्यसो हुँदा गणतन्त्र, लोकतन्त्र, सामाजिक न्याय, सामाजिक सुरक्षा, समावेशिता, संहिताको बारेमा कमरेड चित्रबहादुर केसीको रिजर्भेसन छ, राजाबाबुको रिजर्भेसन छ, त्यसमा म थोरै कुरा बताउँला। हाम्रा आफ्ना केही फरक दृष्टिकोणहरू छन्। यी कुराहरू फन्डामेन्टल पिलरहरू हुन्। यी पिलरहरूको बारेमा उहाँहरूको दृष्टिकोण प्रष्ट नभइकन अहिले हिजो संविधान बनाउने दलहरू यो संविधान संशोधनको बहसपत्र तयार गर्ने कार्यदलमा जानु, त्यसलाई भ्यालिडिटी दिनु, त्यहाँ गएर चाहिँ त्यसलाई महत्त्व दिनु हुँदैन भन्ने नै म ठान्दछु। हाम्रो दलको तर्फबाट हामीले प्रतिनिधि पठाएका छैनौँ, किनभने पहिला उहाँहरूले भन्नुहोस् न कता जान खोज्नु भएको हो, यो संविधानलाई अरू बढी लोकतान्त्रिक बनाउनु खोज्नु भएको हो कि यसमा प्राप्त भएका अधिकारहरूलाई सङ्कुचित गर्न खोजिएको, हाम्रो मनमा सङ्कोचनको प्रश्न छ। दोस्रो, किनभने गणतन्त्रकै बारेमा पनि उहाँहरूका नेताहरूका फरक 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 खालका दृष्टिकोणहरू पाइएका छन्। घोषणापत्रमा धेरै प्रष्ट उहाँहरूको वाचापत्र जुन भन्नुभएको छ त्यसमा धेरै प्रष्टता देखिँदैन। अब हामी कहाँ एउटा अलिअलि लहरले, अलिकति रहरले, अलिकति के कारणले यो प्रत्यक्ष निर्वाचित भन्ने एउटा बहस चाहिँ संविधान संशोधनको जब विषय आउँछ त्यो बहस आउँछ। मेरो आग्रह छ, त्यो सुन्दा आकर्षक लाग्ने, त्यसले पोलिटिकल स्टेबिलिटी दिन्छ भनेर जे खालको एउटा बाटोमा जानुपर्छ भनेर प्रत्यक्ष निर्वाचितको कुरा गर्दैछौँ, नेपालको सन्दर्भमा त्यो एकदमै हानिकारक हुन्छ भन्ने म ठान्दछु। लोकतन्त्रका निम्ति नियन्त्रण र सन्तुलन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पार्लियामेन्टले नियन्त्रण गर्दा गर्दै त प्रधानमन्त्रीहरू स्वेच्छाचारी हुनुभयो भनेर पटक पटक प्रश्नहरू उठ्छन् भनेदेखि एउटा यस्तो व्यक्ति, थाहा छैन यो प्रधानमन्त्री बनाउन खोजिएको हो कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति, त्यो पनि थाहा छैन। अब प्रधानमन्त्री त एकदम असफल प्रयोग हो, इजरायलले एकचोटि गर्यो, एक कार्यकाल भयो, त्यस पछाडि सफल नभएपछि संसारमा कोही पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने छैन। संसारका धेरै देशहरूमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली छ।
त्यो देशहरूको डेमोक्रेसीको आफ्नै ब्याकग्राउन्ड, जेनेसिस, ती सबै कुराहरूले गर्दा त्यो आफैमा पनि डेमोक्रेटिक सिस्टम हो, त्यसलाई हामीले अनडेमोक्रेटिक भन्दैनौँ। तर कुनै पनि सिस्टम आफैमा पर्फेक्ट हुँदैनन्। अमेरिका, मेक्सिको जस्ता देशहरूमा, ब्राजिल जस्तो देशहरूमा राम्रै ढङ्गले डेलिभरी दिएको राष्ट्रपति प्रणालीले अफ्रिकाका धेरै देशहरूमा खुङ्खार तानाशाहहरू जन्माएको छ। संसदीय व्यवस्था हाम्रो सन्दर्भमा कैयौँ पटक आलोचनाको विषय पनि भएको छ, तर बेलायत, स्क्यान्डिनेभियन धेरै देशहरूले संसदीय व्यवस्था मार्फत पनि गरिरहेका छन्। व्यवस्था आफैमा पर्फेक्ट हुँदैन, तर हामी जस्तो भूरान्तिक अवस्थितिभित्र छौँ यहाँ, यस्तो ठाउँमा नियन्त्रण र सन्तुलन बिनाको प्रत्यक्ष निर्वाचितमा जान सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसले हाम्रो राष्ट्रियतामाथि चुनावको बेलामा निकै धेरै बहस भयो, अर्को जेलेन्स्की जन्माउन सक्छ भनेर त्यो ढङ्गको बाटोतिर जान सक्छ। त्यस कारणले अहिले भएकै व्यवस्थालाई अझ बढी व्यवस्थित परिमार्जित कसरी गर्ने हो त्यसमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ। निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने धेरै विषयहरू छन्। हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्दा 81 असार 17 गते हामीले एउटा सम्झौता गर्दा संविधान संशोधनको कमिटमेन्ट पनि गरेका थियौँ, गर्न सकिएन, त्यो बेग्लै कुरा भयो।